आदरणीय डाक्टर प्रदीप मैनान सरको रचनालाई प्रस्तुत गर्ने जमर्को गर्दैछु। यो गजलमा उहाँले प्रेमी प्रेमिकाको एकदमै गोप्य वार्तालाप भन्न चाहन्छु म, त्यो किसिमको एउटा त्यो भाव व्यक्त गर्नु खोज्नु भएको जस्तो लाग्दैछ। सुनेर आनन्द लिनुहोला। हावा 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 नभन्नु प्यारी, हावा नभन्नु प्यारी, उत्पात हुन्छ फेरि, उत्पात हुन्छ फेरि। हावा नभन्नु प्यारी, उत्पात हुन्छ फेरि। हावा नभन्नु प्यारी, उत्पात हुन्छ फेरि, उत्पात हुन्छ फेरि। तिम्रा हरेक अङ्ग, तिम्रा हरेक अङ्ग हावाले छुन्छ फेरि। हावा हावा। सम्झेर आएकी छौ के दिउँ र बिर्सिने चिज। सम्झेर आएकी छौ के दिउँ र बिर्सिने चिज। सम्झेर आएकी छौ के दिउँ र बिर्सिने चिज। धन दिउँ, धन दिउँ, धन दिउँ, धन दिउँ खिएर जाला, धन दिउँ खिएर जाला, मनकै सगुन छ फेरि। हावा हावा।
हामी नयन नयनले संवाद लाख गर्छौँ, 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 नभन्नु प्यारी, गर्छौँ नभन्नु प्यारी, भित्ताले सुन्छ फेरि हावा हावा। आकाशतर्फ धेरै हेर्ने नगर्नु हरदम। आकाशतर्फ धेरै हेर्ने नगर्नु हरदम। अब के हुन्छ हेर्नुहोस् है। आकाशतर्फ धेरै हेर्ने नगर्नु हरदम, बर्सातले, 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 बर्सातले मुहारको, बर्सातले मुहारको श्रृङ्गार धुन्छ फेरि हावा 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 नभन्नु प्यारी, हावा नभन्नु प्यारी, उत्पात हुन्छ फेरि।
म गजल सुरु गर्छु। राख्यौ मैले यहाँ दर्शक देखेको छैन, म यहाँ लाइट परेको छ। राख्यौ सधैँ सोचाइ शङ्काको, राख्यौ सधैँ सोचाइ शङ्काको, राख्यौ सधैँ सोचाइ शङ्काको, के हुन्छ हालत बन्द तालाको? राख्यौ सधैँ सोचाइ शङ्काको, के हुन्छ हालत बन्द तालाको? कुन ठाउँ सम्बन्ध हरदम होस् भरोसाको, यो हुस्ने मतलब हुन्छ। सम्बन्ध हरदम होस् भरोसाको, सम्बन्ध हरदम होस् भरोसाको, चुहिने भए के काम लुकाको? कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, तानी रहेछौ फेर दौराको, तानी रहेछौ फेर दौराको, कुन ठाउँ पुग्ने लक्ष्य हो मालिक, तानी रहेछौ फेर दौराको, खुब रहेछ सजिलो ढाँट्नलाई झन्, खुब रहेछ सजिलो ढाँट्नलाई झन्, छन् भनिदिए भो कान भित्ताको, छन् भनिदिए भो कान भित्ताको, धरती न हो शून्यमा अडिने, धरती न हो शून्यमा अडिने, पर्छौ फेला एउटा न एउटाको। बग्नुस्। धरती न हो शून्यमा अडिने, पर्छौ फेला एउटा न एउटाको। बग्नुस् निरन्तर बग्न थालेमा, बग्नुस् निरन्तर बग्न थालेमा, बग्नुस् निरन्तर बग्न थालेमा झन शुद्ध पानी हुन्छ गङ्गाको। बग्नुस् निरन्तर बग्न थालेमा झन शुद्ध पानी हुन्छ गङ्गाको। अनुहार झैँ मन देखिँदो हो त,
अनुहार झैँ मन देखिँदो हो,
अनुहार झैँ मन देखिँदो हो त, अनुहार झैँ मन देखिँदो हो त। को सामु पर्दो हो र ऐनाको, को अनुहार झैँ मन देखिँदो हो त, को सामु पर्दो हो र ऐनाको। सागर हुँ भन्नेले बुझिराख्नुहोस्,
सागर हुँ भन्नेले,
सागर हुँ भन्नेले बुझिराख्नुहोस्, सागर हुँ भन्नेले बुझिराख्नुहोस्, सागर हुँ भन्नेले बुझिराख्नुहोस्। पानी बिना के हुन्छ माछाको, सागर हुँ भन्नेले बुझिराख्नुहोस्, पानी बिना के हुन्छ माछाको। पस्छन् नयनमा यादका कुञ्ज,
पस्छन् नयनमा
पस्छन् नयनमा यादका कुञ्ज, पस्छन् नयनमा यादका कुञ्ज, बिर्साइदिन्छन् याद वर्षाको। पस्छन् नयनमा यादका कुञ्ज, बिर्साइदिन्छन् याद वर्षाको। जोगाई राख्नुहोस् ओठको छाप,
जोगाई राख्नुहोस् ओठको छाप,
जोगाई राख्नुहोस् ओठको छाप, जोगाई राख्नुहोस् ओठको छाप। पर्ला महँगो छाप औँठाको, जोगाई राख्नुहोस् ओठको छाप, पर्ला महँगो छाप औँठाको। को भन्छ मन चाहिन्छ मायामा,
को भन्छ मन चाहिन्छ मायामा,
को भन्छ मन चाहिन्छ मायामा, को भन्छ मन चाहिन्छ मायामा। हेर्नुहोस् त क्या, को भन्छ मन चाहिन्छ मायामा, हेर्नुहोस् त क्या माया छ पैसाको। को भन्छ मन चाहिन्छ मायामा, हेर्नुहोस् त क्या माया छ पैसाको। लरबर गरेको देख्छु छातीमा,
लरबर गरेको देख्छु छातीमा,
लरबर गरेको देख्छु छातीमा,
लरबर गरेको देख्छु छातीमा।
यहाँ कता हो मैले लरबर गरेको देखेँ हैन? लरबर गरेको देख्छु छातीमा, लरबर गरेको देख्छु छातीमा, क्या रहेछ हेर्नुहोस् भाग्यमालाको। धन्यवाद। क्या रहेछ हेर्नुहोस् जो लरबर गरेको देख्छु छातीमा, लरबर गरेको देख्छु छातीमा, क्या रहेछ हेर्नुहोस् भाग्यमालाको।
क्या रहेछ भाग्य मालाको, लरबर गर्दैछ छातीमा। यस्ता अझै पनि प्रस्तुतिहरू छ हामीसँग, दमदार प्रस्तुति छन्। यहाँहरूलाई अझै पनि।
धन्यवाद भानु विद्यापति साहित्य प्रतिष्ठानका सचिव सुन्दर खड्का सरलाई। यस सांगीतिक गजल साँझमा पाल्नुभएका सम्पूर्ण अग्रज साहित्यकारहरूलाई नमन गर्दै मेरा गजलका शेरहरू अब सुरु गर्ने अनुमति चाहन्छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। ल्वाङ सुपारी टोकेर तिमीलाई फकाउन आउँछु, ल्वाङ सुपारी टोकेर तिमीलाई फकाउन आउँछु, बरु सासै रोकेर तिमीलाई फकाउन आउँछु। ल्वाङ सुपारी टोकेर तिमीलाई फकाउन आउँछु, बरु सासै रोकेर तिमीलाई फकाउन आउँछु। म त तिम्रै त हो नि प्रियतमा, अरे म त तिम्रै त हुने प्रियतमा, छोरो बुई बोकेर तिमीलाई फकाउन आउँछु, बरु सासै रोकेर फकाउन आउँछु, छोरो बुई बोकेर तिमीलाई फकाउन आउँछु। नभन सक्छु सबै कुरा त्याग्न, नभन सक्छु सबै कुरा त्याग्न, कमलो मन जोखेर तिमीलाई फकाउन आउँछु, कमलो मन जोखेर तिमीलाई फकाउन आउँछु। मेरो अर्को गजल। बोलायौ र आएँ मनको तिर्खा मेट्न, तिमीले बोलायौ र आएँ मनको तिर्खा मेट्न, तिमी टोलायौ र आएँ मनको तिर्खा मेट्न। सपनीमा मिठो बगैँचाको बिउब्याड, सपनीमा मिठो बगैँचाको बिउब्याड, डोलायौ र आएँ मनको प्यास मेट्न, टोलायौ र आएँ मनको प्यास मेट्न, तिमी टोलायौ र आएँ मनको प्यास मेट्न। लुगा मारी खेल्ने लुकेको सहरको पोल, तिमीले लुगा मारी खेल्ने लुकेको सहरको पोल, खोलायौ र आएँ मनको प्यास मेट्न, डोलायौ र आएँ मनको प्यास मेट्न। दुःखको अस्थिभित्र सुख बस्ने आशा, दुःखको अस्थिभित्र सुख भोग्ने आशा, मोलायौ र आएँ मनको प्यास मेट्न, तिमीले बोलायौ र आएँ मनको प्यास मेट्न। धन्यवाद।
भतिजा आउनुपर्छ कि पर्दैन? आफ्नै छोरो नभएपछि काँधमा भतिजा आउनुपर्छ कि पर्दैन? देखाइयो रमिता, देखियो धेरै, अब नतिजा आउनुपर्छ कि पर्दैन? नमस्कार उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, गजल प्रेमी दर्शक दीर्घाहरू र आदरणीय अग्रज गजलकारज्यूहरूमा म सुनखानी निवासी शैलेश बाबु आचार्यको तर्फबाट हार्दिक नमन। म धेरै समय लिन्न, म छोटो केही शेरहरू यहाँहरूमा वाचन गर्ने अनुमति पनि चाहन्छु। तिमी त आजकल अर्कै भएकी रहेछौ, तिमी त आजकल अर्कै भएकी रहेछौ, जबकि उसको घरकै भएकी रहेछौ। तिमी त आजकल अर्कै भएकी रहेछौ, जबकि उसको घरकै भएकी रहेछौ। पहिले मेरो नामै बेचिदियौ, पहिले मेरो नामै बेचिदियौ, अहिले आफ्नो थरे पनि। अरे वाह तिमी त चर्कै भएकी रहेछौ, अरे वाह तिमी त चर्कै भएकी रहेछौ। म अर्को एउटा गजल भन्छु। भोक कति कति, भोक कति कति अगेनो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले, भोक कति कति अगेनो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले, उही डल्ला फुस्रो रोटी सेकाउँदा सेकाउँदै जुलुम पारी मरिले, उही डल्ला फुस्रो रोटी सेकाउँदा सेकाउँदै जुलुम पारी मरिले। अब त दिन्छे होला, अब त दिन्छे होला, आशा यता बाल्दै थिए, अब त दिन्छे होला, आशा यता बाल्दै थिए, अझै भन्छे रात पुगेन, दाउरा देखाउँदा देखाउँदै जुलुम पारी मरिले, भोक कति कति अगेरो टेकाउँदा टेकाउँदै जुलुम पारी मरिले। र मेरो अन्तिम गजल यो चाहिँ 3 शेरको छ। यी चाहिँ छोटा छोटा शेरहरू मैले सुनाएँ। म यो अन्तिम गजल वाचन गर्ने अनुमति चाहन्छु। मालिकको गाई, मालिकको गाई भोकाएपछि, मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। ऊ कालो खान्छ, ऊ कालो खान्छ, धमिलो खान्छ, सबै सबै खान्छ। ऊ कालो खान्छ, धमिलो खान्छ, सबै सबै खान्छ, बाली उसकै, भक्ति उसकै, स्वाभिमान फाली फाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। मालिक अगायो उदेखि, मालिक अगायो उदेखि ऊ कहिले अगाउन पाएन, मालिक अगायो उदेखि ऊ कहिले अगाउन पाएन, दासी जिन्दगी प्यासी हृदय पखाली पखाली खान्छ, मालिकको गाई भोकाएपछि गोठै उचाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ, न घाँस खान्छ, खान्छ त गोठालो गाली खान्छ। हस् त, धन्यवाद।
धन्यवाद शैलेश बाबु आचार्य, कालिन्चोक 8 सुनखानीका गजलकारलाई। अब म यस
मण्डपमा सजिएको सुन्छु होला। कुनै दिन म अस्पतालमा तिमी मण्डपमा सजिएको सुन्छु होला। तिमी मण्डपमै सजिनु, म अस्पताल या चिता कतै हुन्छु होला। तिमी मण्डपमै सजिनु, म अस्पताल या चिता कतै हुन्छु होला। सम्पूर्ण गजल मनहरूमा अनि यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट रात्रिकालीन अभिवादन सहित न्यानो नमस्कार। म अर्को गजलतर्फ लम्कने अनुमति चाहन्छु। यद्यपि यो गजल वाचन गरिरहँदा केही कमी कमजोरी भएमा माफी चाहन्छु र अर्को गजल सुरु गर्न चाहन्छु। म मैनबत्ती हुन तयार तिमी सलाई बन्ने भएपछि, म मैनबत्ती हुन तयार तिमी सलाई बन्ने भएपछि, के नै अर्थ रह्यो र प्रिय, के नै अर्थ रह्यो र प्रिय, सम्बन्धका नाममा समय बिताएर गएपछि, म मैनबत्ती हुन तयार तिमी सलाई बन्ने भएपछि। रङ्गीन फुलहरू झैँ सुन्दर तिमी काँडा झैँ खोप्ने भइछौ। रङ्गीन फुलहरू झैँ सुन्दर तिमी काँडा झैँ खोप्ने भइछौ। सुन्दर भएर के गर्नु, फुलका रसहरू हजारौँ भमराले चुसेर लएपछि। सुन्दर भएर के गर्नु, फुलका रसहरू हजारौँ भमराले चुसेर लएपछि, म मैनबत्ती हुन तयार तिमी सलाई बन्ने भएपछि। जोसँग छौ खुसी रहनु, दुखी कहिले देख्न नपरोस्। जोसँग छौ खुसी रहनु, देख्न नपरोस्। के नै लाग्यो र प्रिय, के नै लाग्यो र प्रिय, माया मेरो भए पनि भाग्य अरूसँगै भएपछि। के नै लाग्यो र प्रिय, माया मेरो भए पनि भाग्य अरूसँगै भएपछि, म मैनबत्ती हुन तयार तिमी सलाई बन्ने भएपछि। र एउटा अन्तिम गजल रहेको छ, जो हिजो मारिने दुई युवाका खातिर प्रयास स्वरूप यो गजल म सुनाउन चाहन्छु। विश्वास सकियो तिम्रो, विश्वास सकियो तिम्रो, तिमी सधैँ खोक्रो राजनीति गर्ने भएपछि। विश्वास सकियो तिम्रो, तिमी सधैँ खोक्रो राजनीति गर्ने भएपछि, बस्ने आधार छैन देशमा, बस्ने आधार छैन देशमा, माग राख्दा जनता मर्ने भएपछि। बस्ने आधार छैन देशमा, माग राख्दा जनता मर्ने भएपछि। तिमी जनता मारेर शासन गर्न खोजिरहनु, तिमी जनता मारेर शासन गर्न खोजिरहनु प्रिय सरकार, तिमी जनता मारेर शासन गर्न खोजिरहनु प्रिय सरकार, देशमा को बस्ला र खै, देशमा को बस्ला र खै, विदेशी भूमिमा जनता सर्ने भएपछि। देशमा को बस्ला र खै, विदेशी भूमिमा जनता सर्ने भएपछि। विश्वास सकियो तिम्रो, तिमी सधैँ खोक्रो राजनीति गर्ने भएपछि। रोजगार दिन नसक्नेले जनता मार्दै भाषण नछाडेको राम्रो, रोजगार दिन नसक्नेले जनता मार्दै भाषण नछाडेको राम्रो। कानुन बकवास भयो अब हर कुरा भाषणमा मात्रै गर्ने भएपछि। कानुन बकवास भयो अब हर कुरा भाषणमा मात्रै गर्ने भएपछि। विश्वास सकियो तिम्रो, तिमी सधैँ खोक्रो राजनीति गर्ने भएपछि। विश्वास सकियो तिम्रो, तिमी सधैँ खोक्रो राजनीति गर्ने भएपछि। धन्यवाद, शुभरात्रि, नमस्कार।
मूर्धन्य व्यक्तित्वलाई आमन्त्रण गर्न गइरहेका छौँ, तयारी रहनुहोला।
चरीकोटको चिसो हावा एकछिन छुन्छु भन्छ, चरीकोटको चिसो हावा एकछिन छुन्छु भन्छ, केही दिन पर्ख माघ लागेपछि तिम्रै हुन्छु भन्छ, केही दिन पर्ख माघ लागेपछि तिम्रै हुन्छु भन्छ। नमस्कार यहाँहरू सम्पूर्णमा। म आज यहाँहरूमाझ दुईवटा गजल प्रस्तुत गर्न गइरहेको छु र म एउटा गजलमा सिकारु व्यक्तित्व हुँ। त्यसो हुँदा यहाँभित्र भएका कमी कमजोरीहरूलाई हामी आगामी दिनमा सिक्दै सुधार्दै अगाडि बढ्ने यहाँहरूमा म निवेदन गर्दै मेरो गजल सुरुवात गर्छु। खास गरी पछिल्लो समय देशमा बेरोजगारीको समस्या छ र बेरोजगारसँग सम्बन्धित विभिन्न विषयवस्तुहरू उठिरहेका छन् र यो गजल अलिकति व्यङ्ग्यात्मक शैलीमा लेख्ने मैले प्रयत्न गरेको छु। श्रम गर्न सरम लाग्ने म हुँ बेरोजगारी, श्रम गर्न सरम लाग्ने म हुँ बेरोजगारी, जहाज चढ्छु जान्छु बरु सात समुद्र पारी, जहाज चढ्छु जान्छु बरु सात समुद्र पारी। विदेशतिरै भाँडा माझ्छु, नेपालमा केही गर्न सकिनँ भने पनि विदेशतिरै भाँडा माझ्छु, परे चर्पी सोर्छु, विदेशतिरै भाँडा माझ्छु, परे चर्पी सोर्छु, कसले बोक्छ यस्तो जाबो नेपालमा भारी, जहाज चढ्छु जान्छु बरु सात समुद्र पारी। पढ्दिन भो लोकसेवा र शिक्षक सेवा पनि, पढ्दिन भो लोकसेवा र शिक्षक सेवा पनि, नेता हुन्छु, नेता हुन्छु अनि बन्छु नामुद भ्रष्टाचारी, नेता हुन्छु नामुद बन्छु नेता अनि बन्छु नामुद भ्रष्टाचारी। खेतमा छिरौँ हिलो लाग्छ, गाह्रो छ बर्खामा खेतमा छिर्न सकिँदैन, खेतमा छिरौँ हिलो लाग्छ बारीभित्र धुलो, खेतमा छिरौँ हिलो लाग्छ बारीभित्र धुलो, खेतबारी नै बनाइदिन्छु बनमराको घारी, नेता हुन्छु अनि बन्छु नामुद भ्रष्टाचारी। म त कति जाँगरिलो कसलाई पो के थाहा है, म त कति काम गर्छु जाँगरिलो छु, म त कति जाँगरिलो कसलाई के पो थाहा, टिकटक गए फेसबुक हेर्छु दिन रातैभरि, खेतबारी नै बनाइदिन्छु बनमराको घारी। अन्तिम शेर, दिनैभरि सुत्दा पनि कस्तो अल्छी लाउँछ, तपाईँलाई लाग्दैन? मलाई चाहिँ लाग्छ है। दिनैभरि सुत्दा पनि कस्तो अल्छी लाउँछ, एउटा मान्छे चाहियो मलाई कन्याउनलाई दारी, कसले बोक्छ यस्तो जाबो नेपालमा भारी, जहाज चढ्छु जान्छु बरु सात समुद्र पारी। धन्यवाद। त्यसै गरी मैले एउटा यो अलिकति शृङ्गारिक शैलीको गजल छ, म यसलाई पनि यहाँहरूमाझ प्रस्तुत गरिहाल्छु। जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, नशा के हो बल्ल थोरै पिएपछि थाहा भयो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, नशा के हो बल्ल थोरै पिएपछि थाहा भयो। बाहुनले च्याउ खाएको भए पो, बाहुनले च्याउ खाएको भए पो स्वाद चिन्न सकोस्, होइन त? बाहुनले च्याउ खाएको भए पो स्वाद चिन्न सकोस्, धोका के हो बल्ल तिमीले दिएपछि थाहा भयो, नशा के हो बल्ल थोरै पिएपछि थाहा भयो। तिमीलाई दुःख भो कि भन्दै चिन्ता लिने गर्थे, तिमीलाई दुःख भो कि भन्दै चिन्ता लिने गर्थे, चिन्ता के हो बल्ल ज्यानै खिएपछि थाहा भयो, धोका के हो बल्ल तिमीले दिएपछि थाहा भयो। मन त नयाँ पुरानो हुन्न जस्तो लाग्थ्यो है, यसो सोच्यो, मन त नयाँ पुरानो हुन्न जस्तो लाग्थ्यो, फटाइदियौ तिमीले मन सिएपछि थाहा भयो, चिन्ता के हो बल्ल ज्यानै खिएपछि थाहा भयो। अन्तिम शेर, जिन्दगीमा एक्लै अघि बढ्न खोज्दै थिएँ, जिन्दगीमा एक्लै अघि बढ्न खोज्दै थिएँ, साथ के हो माया के हो बिहेपछि थाहा भयो, जीवन के हो बल्ल यति जिएपछि थाहा भयो, नशा के हो बल्ल थोरै पिएपछि थाहा भयो। यो अवसरका लागि आयोजकप्रति म एकदम धन्यवाद व्यक्त गर्दै एक शेर त्यसै मार्फत प्रस्तुत गरेर म बिदा हुन्छु। सके आफै गजल लेख्छु, सके आफै गजल लेख्छु, गर्दिन भो साभार। सके आफै गजल लेख्छु, गर्दिन भो साभार। सुन्दर सरलाई धन्यवाद छ, आयोजकलाई आभार। सुन्दर सरलाई धन्यवाद छ, आयोजकलाई आभार।
धन्यवाद।
त्यो माइक।
मेरो गजल यसरी सुरु हुन्छ, गजल सुनिदिन साथ दिनुहोला। मलाई रुवाई जान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै। यसै पनि पल पल मर्दै बाँचेको छु म त, यसै पनि पल पल मर्दै बाँचेको छु म त, वचनको बाडा हान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै। आफूलाई भन्दा धेरै तिमीलाई माया गरे, आफूलाई भन्दा धेरै तिमीलाई माया गरे, त्यसलाई घृणा मान्छौ भने के भनौ र खै, त्यसलाई घृणा मान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै। अझै पनि यो मनले, अझै पनि यो मनले आफ्नै ठान्छ तिमीलाई, अझै पनि यो मनले आफ्नै ठान्छ तिमीलाई, तिमीले पराई ठान्छौ भने के भनौ र खै, तिमीले पराई ठान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै। चोखो माया गरेपछि धोका दिन पाप हुन्छ, चोखो माया गरेपछि धोका दिन पाप हुन्छ, झुटा कसम खान्छौ भने के भनौ र खै, मलाई रुवाई जान्छौ भने के भनौ र खै, मुटु टुक्रै लान्छौ भने के भनौ र खै। फेरि अर्को गजल पनि छ है त, सानो छ है। चलचित्र भन्दा बबाल सिन हुनेछ, चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। जन्माउने चाहना दुईवटा बच्चा बच्ची, जन्माउने चाहना दुईवटा बच्चा बच्ची, प्रेमप्रति दुई हाम्रो निशान हुनेछ, प्रेमप्रति दुई हाम्रो निशान हुनेछ। चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। एकपटक विश्वास गरेर आयो, एकपटक विश्वास गरेर आयौ भने, एकपटक विश्वास गरेर आयौ भने जन्मौसम्म तिम्रोमा मेरो ऋण हुनेछ, जन्मौसम्म तिम्रोमा मेरो ऋण हुनेछ। चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। कुनै दिन मेरो मुस्कान पनि कहीँ कतै, कुनै दिन मेरो मुस्कान पनि कहीँ कतै तिमीलाई तन्दुरुस्त भिटामिन हुनेछ। चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। चलचित्र भन्दा बबाल सिन हुनेछ, एकअर्कामा लोभिने त्यो दिन हुनेछ। नमस्ते, सेवा, शुभरात्रि।
नलेखे पनि सबैसम्म पस्कने अनुमति पाएकोमा धेरै धेरै खुसी भएको छु। समय सान्दर्भिक लेखेको छु, त्यस्तो माया प्रेमको धेरै गजल लेखेको पनि छैन। म आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। सरकार पढाउनु छ मैले खै कुन देखाउँ नमुनाको अनुहार, सरकार पढाउनु छ मैले खै कुन देखाउँ नमुनाको अनुहार, बाघ पढाउँदा त देखाएकै नै छु बिरालाको अनुहार, बाघ पढाउँदा त देखाएकै नै छु बिरालाको अनुहार। तिम्रो खेत बाँधै बसेको दिन, तिम्रो खेत बाँधै बसेको दिन पक्कै सम्झाउँछ मालिक, तिम्रो खेत बाँधै बसेको दिन पक्कै सम्झाउँछ मालिक, बिना खान्की बिना ज्याला जोत्ने मेरा बाको अनुहार, बिना खान्की बिना ज्याला जोत्ने मेरा बाको अनुहार। सरकार पढाउनु छ मैले खै कुन देखाउँ नमुनाको अनुहार, बाघ पढाउँदा त देखाएकै नै छु बिरालाको अनुहार। हामीले देखेको तिम्रो चस्मा पट्टी रहेछ तिम्रा आँखाको, हामीले देखेको चस्मा पट्टी रहेछ तिम्रा आँखाको, नत्र किन देखेनौ ती युवकमा आफ्नै छोराको अनुहार, नत्र किन देखेनौ ती युवकमा आफ्नै छोराको अनुहार। सरकार पढाउनु छ मैले खै कुन देखाउँ नमुनाको अनुहार, बाघ पढाउँदा त देखाएकै छु बिरालाको अनुहार। पढे लेखेका मेरा श्रीमानले दाइजो लिन मानेनन्, पढे लेखेका श्रीमानले दाइजो लिन मानेनन्, उज्यालो देख्नै पाइएन सासु ससुराको अनुहार, उज्यालो देख्नै पाइएन सासु ससुराको अनुहार। सरकार पढाउनु छ मैले खै के देखाउँ नमुनाको अनुहार, बाघ पढाउँदा त देखाएकै हुँ बिरालाको अनुहार। छानो टाल्न नसकेकोमा मलाई केही गुनासो छैन, छानो टाल्न नसकेकोमा केही गुनासो छैन मलाई। ओछ्यानबाट हेर्छु जुनको औकात हेर्ने मायाको अनुहार, ओछ्यानबाट हेर्छु जुनको औकात हेर्ने मायाको अनुहार। सरकार पढाउनु छ खै कुन देखाउँ नमुनाको अनुहार, बाघ पढाउँदा त देखाएकै हुँ बिरालाको अनुहार। सरकार पढाउनु छ खै के देखाउँ नमुनाको अनुहार, सरकार पढाउनु छ खै कुन देखाउँ नमुनाको अनुहार। धन्यवाद।
धन्यवाद कल्पना पौडेलज्यूलाई, उहाँले एकदमै राम्रो गजल प्रस्तुत गरेर गइसक्नु भएको छ। यसपछि म आफ्नो गजलको लागि तयार हुनको लागि विभिन्न सर्जकहरूलाई हार्दिक अनुरोध गर्दछु। यसभन्दा पछि म राजन दाहाललाई तयार रहनुको लागि अनुरोध गर्दछु र अहिले भने हामी
हुन्छ।
विभिन्न गजलहरू हामी प्रस्तुत गर्दैछौँ। कतिपय हामी सङ्गीतमय गजल प्रस्तुत गर्दछौँ र कतिपय हामी गजल वाचन मात्र गर्नेछौँ। यो कुरा म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। विपना बहिनी विपनाको यो गजल प्रस्तुतिको लागि ल बहिनी विपना मुगरातीलाई जोरदार तालीले स्वागत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सरलाई। एकैछिनको लागि भए पनि हजुरहरू माझमा मनोरञ्जन गराउनको लागि मेरै भरमा कार्यक्रमलाई छोडिदिएर जानुभएको छ। धेरै धेरै धन्यवाद छ। अघि नैदेखि पटक पटक भन्नु भइसक्यो उहाँले, सम्बोधन नगरिदिनु नगरिदिनु भनेर, त्यसैले म सम्बोधन चाहिँ गर्दिनँ। भए पनि म धन्यवाद दिन चाहन्छु आयोजक, सम्पूर्ण आयोजक टिमलाई नै, जसले चाहिँ हामी जस्तो विद्यार्थीहरूलाई पनि हजुरहरू यति सम्पूर्णको माझमा आएर हाम्रो कलालाई, प्रतिभालाई यसरी सुनाउन दिनुभयो। धेरै धेरै धन्यवाद छ। अब भने म ढिला नगरी आफ्नो गजल सुनाउन नै गइरहेको छु। आशा छ सबैले मन पराइदिनुहुन्छ। गजल त छोटो छ भए पनि सबैले मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। मेरो गजल रहेको छ, मेरो गजल यस प्रकारका रहेका छन्। भुलेछु म सारा संसार तिमीलाई देखेपछि, भुलेछु म सारा संसार तिमीलाई देखेपछि, गर्दिन अब अरूको विचार तिमीलाई देखेपछि। लाली पोते होस् या लिपस्टिक पाउडर बाली, फिक्का लाग्छन् सारा संसार श्रृङ्गार तिमीलाई देखेपछि, फिक्का लाग्छन् सारा श्रृङ्गार तिमीलाई देखेपछि। पूर्ण छैनन् स्वर्गकी अप्सरा नि मेरी सामु, पूर्ण छैनन् स्वर्गकी अप्सरा नि मेरा सामु, कसरी जान सक्छौ यति सुन्दरीको बजार यहीँ देखेपछि, कसरी जान सक्छौ यति सुन्दरीको बजार यहीँ देखेपछि। कोमल मुटु मेरो घायल भएको महसुस गर्छु, कोमल मुटु मेरो घायल भएको महसुस गर्छु, भएछ यो कस्तो बाण प्रहार तिमीलाई देखेपछि। तिमी बिनाको जीवन मेरो अधुरो आभास भयो, लाग्छ आज छु म लाचार तिमीलाई देखेपछि, लाग्छ आज छु म लाचार तिमीलाई देखेपछि। ठिक्क समय मिल्नुपर्छ, चाहिने परिस्थिति जोड्नुपर्छ, ठिक्क समय मिल्नुपर्छ, चाहिने परिस्थिति जोड्नुपर्छ, जुनलाई पनि उज्यालो छर्न पूर्णिमा तिथि कुर्नुपर्छ। अलि चिच्याए खोजबाट पनि आवाज फर्किन्छ क्यार, अलि चिच्याए खोजबाट पनि आवाज फर्किन्छ क्यार, त्यताबाट माया फर्काउन मैले कति माया गर्नुपर्छ। प्रेममा जित निश्चित छ, तिमी हारेर नजाऊ, प्रेममा जित निश्चित छ, तिमी हारेर नजाऊ, तिम्रै नै लागि बाँच्या छु माया मारेर नजाऊ। लामो छ यात्रा कठिन होला घाम पानी सहन, सहयात्री बन्छु बीचमा एक्लो पारेर नजाऊ, सहयात्री बन्छु बीचमा एक्लो पारेर नजाऊ।
गन्तव्य नै मोडेपछि, जङ्घार ताक्ने बैगुनीले नै आधा हातमै छोडेपछि, जीवन दान दिन्छु भन्नेले नै गन्तव्य नै मोडेपछि, जङ्घार ताक्ने बैगुनीले नै आधा हातमै छोडेपछि, के गर्नु र खै जिउँदो लासलाई बाँचेकी छु म त अचेल। के गर्नु र खै जिउँदो लासलाई बाँचेकी छु म त अचेल। मनमा बस्ने निष्ठुरीले साइनो अन्तै जोडेपछि, मनमा बस्ने निष्ठुरीले साइनो अन्तै जोडेपछि। धन्यवाद। आज यो मञ्चमा आएर रुँदै रुँदै हजार दुःख काट्नुपर्छ पल्टनमा, नसकिने नि काम गर्न आँट्नुपर्छ पल्टनमा। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ पल्टनमा, नसकिने नि काम गर्न आँट्नुपर्छ पल्टनमा। आफ्नो खुसी हुँदैन यहाँ फुत्त बाहिर निक्लिन, आफ्नो खुसी हुँदैन यहाँ फुत्त बाहिर निक्लिन, सैनिक नियम अनुसार चल्नुपर्छ पल्टनमा, सैनिक नियम अनुसार चल्नुपर्छ पल्टनमा। बुढा भएका ती बा आमा र प्यारीको याद आउँदा कल्पनामै प्रेम डोरी बाँध्नुपर्छ पल्टनमा। रुँदै रुँदै हजार दुःख काट्नुपर्छ पल्टनमा, रुँदै रुँदै हजार दुःख काट्नुपर्छ पल्टनमा। थालेको छु झन्झन सम्झिन, माफ गरिदेऊ है। थालेको छु झन्झन सम्झिन, माफ गरिदेऊ है। आएन मलाई बदला लिन, माफ गरिदेऊ है। आएन मलाई बदला लिन, माफ गरिदेऊ है। थालेको छु झन्झन सम्झिन, माफ गरिदेऊ है। आएन मलाई तिमीले जसरी बदला लिन, माफ गरिदेऊ है। आएन मलाई तिमीले जसरी बदला लिन, माफ गरिदेऊ है। जे जे भन्छौ सबै कुरा मान्छु भनेकै थिए, जे जे भन्छौ सबै कुरा मान्छु भनेकै थिए। बिर्स भन्यौ बिर्सनै सकिन, माफ गरिदेऊ है। बिर्स भन्यौ बिर्सनै सकिन, माफ गरिदेऊ है। आँखामा आँसु बगाउँदिन यति भन्छु, आँखामा आँसु बगाउँदिन यति भन्छु, सबै सामु मेरो प्रेमी त्यो हो भनी प्रेम जगाउँदिन यति भन्छु, सबै सामु मेरो प्रेमी त्यो हो भनी आँसु बगाउँदिन यति भन्छु। बरु एक्लै पुरा यो जिन्दगी बिताउला, बरु एक्लै पुरा यो जिन्दगी बिताउला, भुलेर पनि प्रेम लगाउँदिन यति भन्छु, भुलेर पनि प्रेम लगाउँदिन यति भन्छु, आँखामा आँसु बगाउँदिन यति भन्छु। घरिघरि यही जताउन आउँछन् तिम्रा याद नआइदेऊ न है, घरिघरि यही जताउन आउँछन् तिम्रा याद नआइदेऊ न है, म तिम्रै हुँ भनी बताउन आउँछन् तिम्रा याद नआइदेऊ न है, म तिम्रै हुँ भनी बताउन आउँछन् तिम्रा याद नआइदेऊ न है। बरु एक्लै यो पुरा जिन्दगी बिताउला, भुलेर पनि प्रेम लगाउँदिन म यति भन्छु, भुलेर पनि प्रेम लगाउँदिन म यति भन्छु। मैले तिमीलाई भुलेको पनि त छैन सानो, मैले तिमीलाई भुलेको पनि त छैन सानो, दिन रात नभनी सताउँछ तिम्रो याद नआइदेऊ न सानो, दिन रात नभनी सताउँछ तिम्रो याद नआइदेऊ न सानो। मेरै हौ कि परै थियौ बुझ्नै सकिन, मेरै हौ कि परै थियौ बुझ्नै सकिन, तिमी पलभरमै बदलियौ बुझ्नै सकिन, तिमी पलभरमै बदलियौ बुझ्नै सकिन। आखिर केका लागि थियो त्यो बाचा कसम माया, आखिर केका लागि थियो त्यो बाचा कसम माया, भुल्दैन भनी तिमीले बिर्सिदियौ बुझ्नै सकिन। थालेको छु झन्झन सम्झिन माफ गरिदेऊ है, आएन मलाई तिमीले जसरी बदला लिन माफ गरिदेऊ है। जे जे भन्छौ सबै कुरा मान्छु भनेकै थिए, जे जे भन्छौ सबै कुरा मान्छु भनेकै थिए, बिर्स भन्यौ बिर्सनै सकिन माफ गरिदेऊ है, बिर्स भन्यौ बिर्सनै सकिन माफ गरिदेऊ है। धन्यवाद।
अजय सुनुवार।
सम्पूर्ण गजल मनहरूलाई नमन गर्दै म चाहिँ गजल वाचन गर्ने अनुमति चाहन्छु। अचम्म भो आँधी जस्तै आयौ सपनीमा, अचम्म भो आँधी जस्तै आयौ सपनीमा, जबरजस्ती चुम्बन खायौ सपनीमा, अचम्म भो आँधी जस्तै आयौ सपनीमा। यो मायाको प्यासी रहेछौ किन भनी नहुने, यो मायाको प्यासी रहेछौ किन भनी नहुने, हजारौँ माइल बाटो धायौ सपनीमा, अचम्म भो आँधी जस्तै आयौ सपनीमा। मेरो प्राण मेरो राजा भगवान तिमी, मेरो प्राण मेरो राजा भगवान तिमी, बेहोसीमै यस्तो गीत गायौ सपनीमा, अचम्म भो आँधी जस्तै आयौ सपनीमा। जवानीको उथुल पुथुल उठाएर आज, जवानीको उथुल पुथुल उठाएर आज, जिन्दगीकै बेग्लै मजा पायो सपनीमा, अचम्म भो आँधी जस्तै आयो सपनीमा। के के भयो त्यहाँहरू भन्नै लाज लाग्छ, के के भयो त्यहाँहरू भन्नै लाज लाग्छ, आइदियौ छाया बनी हरायो सपनीमा, अचम्म भो आँधी जस्तै आयो सपनीमा, जबरजस्ती चुम्बन खायो सपनीमा। धन्यवाद।
सपनीमा।
यहाँहरू सम्पूर्णमा हार्दिक नमन। मैले सम्बोधन गरिनँ, गजल नै सुरुमै सिधै प्रस्तुत गर्ने भएँ। गजल यस्तो छ, म तरन्नुममा यहाँहरू समक्ष सङ्गीत बिनाको गाउने, छन्द अनुसार गाउने कलालाई तरन्नुम भनिन्छ। तरन्नुममा म यहाँहरू समक्ष गजल राख्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। त्यसै त मनमा छ नाम तिम्रै, त्यसै त मनमा छ नाम तिम्रै, निरीह के चल्छ जोड मेरो। त्यसै त मनमा छ नाम तिम्रै, निरीह के चल्छ जोड मेरो। र सुन्छु झन् झन् बयान तिम्रै, र सुन्छु झन् झन् बयान तिम्रै, निरीह के चल्छ जोड मेरो। म कल्पनाको उडान भर्दै थिएँ, तिमीले खिच्यौ झरेमा। म कल्पनाको उडान भर्दै थिएँ, तिमीले खिच्यौ झरेमा, थिएँ तिमीले खिच्यौ झरेमा। र हात तिम्रै लगाम तिम्रै, र हात तिम्रै लगाम तिम्रै, निरीह के चल्छ जोड मेरो। र सुन्छु झन् झन् बयान तिम्रै, निरीह के चल्छ जोड मेरो। नशा नजरको पिउन।
पल्लो घरको झ्यालबाट कतै तिमीले चिहायौ कि, पल्लो घरको झ्यालबाट कतै तिमीले चिहायौ कि, म प्रतिको माया तिमीले इसाराले देखायौ कि। सम्पूर्ण आदरणीय गजल प्रेमी महानुभावहरूमा नमन टक्राउँदै मेरो छोटो गजल प्रस्तुति गर्ने अनुमति चाहन्छु र मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। मुटु मेरो आजभोलि झस्किँदैछ किन, मुटु मेरो आजभोलि झस्किँदैछ किन, नदुखेको घाउ फेरि चस्किँदैछ किन। देखेदेखि पहिलो पटक उनीलाई, देखेदेखि पहिलो पटक उनीलाई, भित्रभित्रै दिल मेरो मस्किँदैछ किन, मुटु मेरो आजभोलि झस्किँदैछ किन। लजालु मुस्कान अनि मृगनयनी देख्दा, लजालु मुस्कान अनि मृगनयनी देख्दा, धड्कनले प्रेमको आवाज पस्किँदैछ किन, मुटु मेरो आजभोलि झस्किँदैछ किन। सपनीमा उनको रूपको झझल्कोले, सपनीमा उनको रूपको झझल्कोले, सारा तनमन उनीतिरै लस्किँदैछ किन? मुटु मेरो आजभोलि झस्किँदैछ किन? नदुखेको घाउ फेरि चस्किँदैछ किन? धन्यवाद।
डाको छोरी यो मञ्चमा रुन सकिन, डाकै छोरी यो मञ्चमा रुन सकिन, माफ गर युवा मलाई, माफ गर युवा मलाई, तिम्रो मृत लास छुन सकिन, डाकै छोरी यो मञ्चमा रुन सकिन। हुन त म पनि तिमी जस्तै बेरोजगार थिएँ, हुन त म पनि तिमी जस्तै बेरोजगार थिएँ, तर तिम्रो त्यो आन्दोलनमा म सहभागी हुन सकिन, डाकै छोरी यो मञ्चमा रुन सकिन, तिम्रो त्यो मृत शरीरलाई छुन सकिन, डाकै छोरी यो मञ्चमा रुन सकिन। नमस्कार साहित्य अनुरागी सम्पूर्ण मनहरूमा, यहाँहरू माझमा मैले एउटा सानो गजल, अर्को गजल शेर राख्ने अनुमति चाहन्छु। विशेष गरी सांगीतिक गजल साँझको आयोजक टिमप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यसरी एउटा गजल प्रस्तुत गर्ने अवसर दिनुभएको छ। विशेष गरी कार्यक्रम सञ्चालक सुन्दर सरलाई धेरै धेरै धन्यवाद। र म एउटा ढिला नगरी एउटा गजल सुनाउन गइरहेको छु। मेरो गजल यस प्रकार रहेको छ। बगरमा फुल कसले फुलायो, बगरमा फुल कसले फुलायो, बिरानो लाग्थ्यो, बिरानो लाग्थ्यो यो ठाउँ, तर मन कसले भुलायो, बगरमा फुल कसले फुलायो, बगरमा फुल कसले फुलायो, बगरमा फुल कसले फुलायो। निष्पट्ट अँध्यारो लाग्थ्यो, निष्पट्ट अँध्यारो लाग्थ्यो, आज फेरि यो जगत कसले खुलायो, बगरमा फुल कसले फुलायो। बिरानो लाग्थ्यो, बिरानो लाग्थ्यो यो ठाउँ, तर यो मन कसले भुलायो। भन्नुहोस् है, यो ठाउँ बिरानो लाग्थ्यो, तर यो मन कसले भुलायो, बगरमा फुल कसले फुलायो। बोझिलो लाग्थ्यो, बोझिलो लाग्थ्यो मलाई, बोझिलो लाग्थ्यो मलाई जीवनको यात्रा, बोझिलो लाग्थ्यो मलाई जीवनको यात्रा, यहाँ प्रशस्त मार्ग कसले खुलायो, बोझिलो लाग्थ्यो मलाई, बोझिलो लाग्थ्यो मलाई जीवनको यात्रा, तर प्रशस्त मार्ग कसले खुलायो, बगरमा फुल कसले फुलायो, बगरमा फुल कसले फुलायो। गजलको अन्तिम शेर मात्रै छोटो छ। धन्य छ, धन्य छ यहाँलाई, धन्य छ यहाँलाई फेरि पनि, धन्य छ यहाँलाई फेरि पनि, जसले साहित्यको बाली झुलायो, जसले यो साहित्यको बाली झुलायो, त्यो बगरमा फुल कसले फुलायो, जसले साहित्यको आज यहाँ बाली झुलायो। धन्य छ जसले आज यहाँ साहित्यको बाली झुलायो। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै।
जिन्दगी बढ्ने आशामा कोही, जिन्दगी बढ्ने आशामा कोही,
जिन्दगी बन्ने आशमा कोही,
जिन्दगी बढ्ने आशामा कोही, अल्झिएको छ तासमा कोही, जिन्दगी बढ्ने आशामा कोही, अल्झिएको छ तासमा कोही, घिउ चिनीको मिठासमा कोही, उसने मतलब पनि छ यसमा, घिउ चिनीको मिठासमा कोही, कसलाई बुढेसकाल लागेको छ, घिउ चिनीको मिठासमा कोही, दास बन्छन् विलासमा कोही, साथ छोडेन पेटले कहिले, साथ छोडेन पेटले कहिले, साथ छोडेन पेटले कहिले, रहेछ मेरो नि खासमा कोही।
ओहो, दामी दामी।
साथ छोडेन पेटले कहिल्यै, रहेछ मेरो नि खासमा कोही। भेटिए खुब पलासका गुच्छा, भेटिए खुब पलासका गुच्छा, भेटिए खुब पलासका गुच्छा, भेट्न मन थियो सुबासमा कोही।
पलासका गुच्छा, ओह दामी दामी, फेरि फेरि सुनौँ, फेरि फेरि सुनौँ।
भेटिए खुब पलासका गुच्छा, भेट्न मन थियो सुबासमा कोही।
दामी दामी।
मौन देखेर हेप्न के खोज्छौ,
अह अह
मौन देखेर हेप्न के खोज्छौ, हुन्छ गोही प्रयासमा कोही,
ओह दामी दामी दामी।
हुन्छ कोही प्रयासमा कोही। चोट ठक्कर अझै दिने गर्नुहोस्,
चोट ठक्कर अझै दिने गर्नुहोस्,
चोट ठक्कर अझै दिने गर्नुहोस्, चोट ठक्कर अझै दिने गर्नुहोस्, पुग्न सक्छन् निकासमा कोही,
अझै दिने गर्नुहोस्। वाह दामी दामी दामी।
पुग्न सक्छन् निकासमा कोही। म अन्तिम शेरमा छु। पानीले यति बुझिदिए हुन्थ्यो,
पानीले यति बुझ्दिए हुन्थ्यो,
पानीले यति बुझिदिए हुन्थ्यो, पानीले यति बुझिदिए हुन्थ्यो, तडपिएको छ प्यासमा कोही।
पानीले बुझ्दिए हुन्थ्यो। वाह दामी दामी।
धन्यवाद।
फेरि फेरि फेरि, once more, once more, once more, once more.
ल, वान्स मोरै भनेपछि त भन्नु पर्यो।
यो शेर पनि अर्को एउटा जाओस्।
यो तरन्नुममा दिन्छु। तरन्नुम मेरो काखको स्वर चाहिँ स्वर छ, अब सुनिदिनु होला, ध्यान दिएर सुनिदिनु होला।
मिठो स्वर छ सर, मिठो स्वर।
भलै भलै तेल जस्तै थियो जिन्दगी,
भलै तेल जस्तै थियो जिन्दगी,
भलै तेल जस्तै थियो जिन्दगी, दियो छैन झैँ भई दियो जिन्दगी।
फेरि फेरि।
भलै तेल जस्तै थियो जिन्दगी, दियो छैन झैँ भई दियो जिन्दगी।
दामी, कस्तो
यहाँ सोच्नु पर्ने
यहाँ सोच्नु पर्ने।
त औँसी रहेछ, यहाँ सोच्नु पर्ने त औँसी रहेछ, सधैँ पूर्णिमा सोचियो जिन्दगी।
ओ दामी दामी दामी।
बनु फुल भन्दा, बनु फुल भन्दा चुडी हिँड्न थाले, बनु फुल भन्दा चुडी हिँड्न थाले, बने सिस्नो झैँ झाङ्गियो जिन्दगी।
दामी दामी दामी। फेरि सुनौँ त यो एकचोटि।
बनु फुल भन्दा चुडी हिँड्न थाले, बने सिस्नो झैँ झाङ्गियो जिन्दगी।
दामी दामी, वाह वाह।
कला चाँदनीका अनेकौँ हुँदा हुन्,
कला चाँदनीका, कला चाँदनीका अनेकौँ
कला चाँदनीका अनेकौँ हुँदा हुन्, कता चिप्लियो चिप्लियो जिन्दगी। तिमी धुप जलाऊ, तिमी धुप जलाऊ, म लास्ट इयरमा छु। तिमी धुप जलाऊ म यो भन्न पाऊँ, तिमी धुप जलाऊ म यो भन्न पाऊँ, सुगन्धित भयौँ बदलियो जिन्दगी। नमस्कार।
चोलीमा ठुलो ठुलो हेर्नै सकिन, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन। भन्छन् सबै माया भए पुग्छ सबै थोक, होइन रहेछ पिरतीले कमेटिन्थ्यो भोक। भन्छन् सबै माया भए पुग्छ सबै थोक, होइन रहेछ पिरतीले कमेटिन्थ्यो भोक, होइन रहेछ पिरतीले कमेटिन्थ्यो भोक। भादो लाउँछु भन्थिन् प्रिया, भादो लाउँछु, भादो लाउँछु भन्थिन् प्रिया, किन्नै सकिन। दैव लेख्ने मसी कुन हो, भाग्य लेख्ने दैव कुन हो, भाग्य लेख्ने दैव कुन हो, चिन्नै सकिन। भाग्य लेख्ने दैव कुन हो, चिन्नै सकिन। सबैले ताली चाहिँ बजाइदिनु है त। नियतिले मलाई मात्रै ठगेको छ आज, कतै चोखो पिरतीले छोपिँदैन लाज। ओ नियतिले मलाई मात्रै ठगेको छ आज, कतै चोखो पिरतीले छोपिँदैन लाज, कतै चोखो पिरतीले छोपिँदैन लाज। चोली फाट्यो भन्छन् प्रिया, चोली फाट्यो, चोली फाट्यो भन्छन् प्रिया, फेर्नै सकिन। त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन। त्यही चोलीमा ठुलो ठुलो, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन। त्यही चोलीमा ठुलो ठुलो, त्यही चोलीमा ठुलो ठुलो, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन। चोली फाट्यो भन्थिन् प्रिया, फेर्नै सकिन। त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन, त्यही चोलीमा ठुलो ठुलो हेर्नै सकिन, त्यही चोलीमा ठुलो ठुलो